सपनाहरू उडायो
उडायो
आज त उडाउनु मात्रै होइन, पुरै डुबायो भन्ने जस्तै नै हो।
है, के भन्ने मार्केट।
पुरै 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 चुर्लुकमै डुबायो भने जस्तै हो आज त।
त्यही त, आज त एकदमै बवाले भएको छ, के गर्ने के गर्ने। तर फर्किन्छ होला, अब बजार फर्किँदा अलिक राम्रै फर्किन्छ होला अल्ट्रा लो क्याप।
आशा गरौँ भन्नु पर्ला। अब आजको अवस्था हेरेर चाहिँ बोल्न सक्ने कुनै ठाउँै छैन होइन।
एउटामा त जसरी त्यसरी पनि सर्किट लगाइयो, त्यसको पनि सर्किट तोडिएको थियो, त्यसमा पनि सप्लाई आएको थियो।
सर, भदौसम्म मार्केट बुम भन्छ त, मार्केटमा हल्ला त्यस्तै छ
हजुर, मार्केट त हामी पोजिटिभ नै छौँ मार्केटको लागि।
है। भदौमा बुम भन्छ अनि आफ्नो स्क्रिप्ट चाहिँ डबल हुन्छ भन्ने सुन्नमा आयो सर, कतिको सत्यता छ सर?
पक्कै सही कुरा हो।
राइट है?
हजुर,
ढुक्क साथ मार्केटमा इन्भेस्ट गरे हुन्छ नि होइन सर?
100%।
स्क्रिप्ट चाहिँ अलिकति के अरे सेलेक्ट गर्न गाह्रो हुन्छ, अब त्यही हो कि कुनै स्क्रिप्टमा कमाइन्छ, कुनै स्क्रिप्टमा अब गुमाइन्छ है, अलिकति गाह्रो चाहिँ गाह्रै छ।
कहिले सुख कहिले दुःख, त्यस्तै सेयर मार्केट कहिले तपाईँको नाफा कहिले नोक्सान, होइन?
हो हुन चाहिँ है, धेरै कमायो भने त फेरि अरबपति भइन्छ होला फेरि।
अनि त्यहाँ मान्छेलाई मान्छे गन्दैन धेरै पैसा कमायो भने, त्यसैले ठ्याक्कै कमाउनु पर्छ
हामी अरबपति होइन, हामी ठिक्क लखपतिमै ठिक छौँ।
लिमिटेसन हुनु पर्यो।
होइन, एकदम ठिक्क कमाइयो भने तपाईँको अनि हामी मजाले एकअर्कासँग यहाँ दुःख सुख बाँड्न यहाँ बस्न सक्छौँ नि।
हजुर, त्यही भने। अनि एचआरएल र अनि अर्को एउटा छ नि त्यो ठुलो, त्यो चाहिँ अलि राम्रै बढ्छ भन्ने सुन्नमा आएको थियो सर।
पुगिसक्यो हजुर, बेचिसकेँ मैले त किनेर।
एचआरएल है, किन्ने विचार गरेको थिएँ, अलिकति बढ्यो, किन्नै पाएन
हजुर, अब किनेर फाइदा हुन्न होला कि?
एचआरएल।
हजुर,
अनि एनआरआइसी नि सर,
एउटै हो यार, 1400 1500मा कसले किन्छ तिनीहरू?
एचआरएल त घट्या जस्तो लागेको थियो आज, 1000 चान्सरमा देखिरहेको थिएँ मैले हिजो कि आज हो।
अनि 50-100 रुपियाँको लागि गेम खेल्ने होइन नि,
हजारै हाल्छ र।
ए
गेम जहिले पनि ठुलो खेल्ने हो कि, दोहोर हुनु पऱ्यो कम्तीमा।
स्क्रिप्ट जुनले पनि, लो क्यापकोले पनि, मिडियम क्यापकोले पनि, हाई क्यापकोले पनि हुनु पऱ्यो, त्यही अनुसारले नि सर।
हजुर,
त्यही भएर हामी पनि भर्खर भर्खर सिकिरहेको, अलिकति गाह्रै छ सेयर मार्केट बुझ्न है।
होइन गाह्रो।
सिन्धुको त ओमा पनि वेटमै हो हुन चाहिँ, अब कहिले डबल पुग्छ भन्ने मात्रै हो।
दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर,
सर एमएलबिएलमा आज सर्किट लागेको थियो, के छ सर यसको हालखबर?
अलिअलि खाएको थिएँ, हालखबर त त्यस्तै हो, हाई क्याप त हाई क्यापै हो।
हजुरले चाहिँ खाएको हो सर?
अलिकति
त्यस्तै त्यस्तै लागेर यसो दिउँसो देखाएको थियो, सर्किटै लागेको थियो, त्यही भएर हजुर छिर्नु भयो कि भनेर। हामी पनि जाँदा हुन्छ सर त्यतातिर? अब
म त लो क्यापमै जान भन्छु तपाईँहरूलाई।
एमएलबिएल चाहिँ के गर्नु?
अब एमएलबिएल के हुन्छ भन्दा पनि होइन, अलिकति लङ टर्म जाने हो भने त्यो पनि तपाईँको लो क्यापमै जाँदा राम्रो हुन्छ।
लो क्याप चाहिँ त्यही हजुरसँग भएको चारवटा मध्ये त्यही मात्रै होइन र?
त्यही हो।
ओके हस् सर।
हस् मन्दिराजी,
दिपेन्द्र सर, आजलाई चाहिँ म पनि निस्केँ ल, अलिकति काम छ हौ अहिले।
हस् म्याम,
भोलि फेरि भेटौँला होइन यही बेलामा।
हस् madam,
Dipendra sir, good night.
Good night हजुर। साथीहरू, जति घट्नु थियो बजार घटेको देखिसक्यौँ हामीहरूले होइन, सायद भोलिदेखि मार्केट फर्किन्छ मेरो हिसाबले, र
सर भोलिदेखि
फर्किनु पऱ्यो नि होइन। सो
के हो के हो, डर लाग्छ।
खै त डराउनु पर्दैन, त्यस्तो डरको कुरा छैन होइन।
हजुर।
हामीले के बुझ्नु पऱ्यो भने मार्केट जति तल जानु थियो तल गएपछि माथि नै आउँछ, माथि गएपछि तल नै जान्छ कि, सिधा यो त यथार्थ हो नि। सो के बुझ्नु पऱ्यो भने जति तल जानु थियो गइसक्यो, अब माथि आउँछ। सो चिन्ता मान्नु पर्दैन, भोलिदेखि मार्केट कमब्याक गर्छ। र हाम्रो स्क्रिप्ट।
हरे कृष्ण दाइ।
हजुर
हेलो,
हजुर
नमस्कार सर।
नमस्कार।
सर एमएलबिएल उडाउन खोज्नुभयो हो?
मैले खोजेको त छैन हजुर त्यस्तो केही,
हातेमालोबाट धेरै नै बल्क क्वान्टिटीमा हिजोबाटै म वाच गरिरहेको थिएँ, आज त किन्नै पाइएन, कित्तै भेटिएन।
मैले त्यस्तो किनेको होइन, अलिकति त्यो आफै चल्यो कि
हजुर। ए
केही साथीहरूलाई सपोर्ट गर्ने चक्करमा चल्यो कि, त्यही अरू केही।
हुन्छ सर, मैले वाच लिस्टमा राखिरहेको थिएँ।
हुन्छ हजुर, त्यसले भोलि मार्केट फर्किन्छ होला मलाई त्यस्तो लाग्छ होइन। अल्ट्रा लो क्यापको भविष्य राम्रो छ, चल्छ नै, चलाउँछौँ नै होइन।
सो त्यसमा धेरै हजुरहरूले टेन्सन लिनु पर्दैन होइन, जस्ट बाई एन्ड रिल्याक्स भन्ने भनिन्छ होइन। धेरै त्यसमा टाउको दुखाइ नगर्नुहोस् होइन। र अरू के भन्ने, भोलिदेखि फर्किन्छ, हामी आफ्नो गन्तव्यमा अगाडि बढ्छौँ। मार्केट जति घटे पनि तपाईँको अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू घटेको छैन, तिनीहरूमा बायर कन्सिस्टेन्ट छन्, बाई भइ नै रहेछ, राम्रो भइ नै रहेछ, हरियो भएको भएछ। सो चिन्ता नलिनु होला होइन। अब मार्केट ओभरअल के हुन्छ भने त्यो पनि फर्किन्छ है। सो यसरी बुझौँ, यो बुलमा 3 गुणा 4 गुणा 5 गुणा हुने गरी आफ्नो स्ट्राटेजी बनाऊँ अहिले पनि, किनभने मार्केट तपाईँको 2700 वरिपरि छ, 3-4 गुणा हुन्छ होइन। त्यति मैले भने, फेरि मैले भने म अहिलेसम्म पनि धेरै स्वस्थ भएको छुइनँ, त्यही पनि
हजुर।
रिकभर भइरहेको छु र छिटै तपाईँहरूमा अझै राम्ररी आउँछु होइन। फलो नगरेका साथीहरूले फलो गर्नु होला, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय श्री राम।